नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले काठमाडौँको फेमस मिठो पुष्टकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बच्चाहरूलाई खानुको लागि चक्लेट भन्दाखेरि यो पुष्टकारी चाहिँ हामीले यसरी घरमै बनाएर दियौँ भने असाध्यै हेल्दी पनि हुन्छ, खाँदा पनि असाध्यै मिठो पनि हुन्छ। अब सुरुमा त हामीलाई सक्खरै चाहिन्छ। मैले सक्खर चाहिँ काटीहरू लिएको छु मसिनो पारेर। दुध आधी कपभन्दा अलिक थोरै लिएको छु। बदम चाहिँ मैले पिसेर लिएको छु एक बटुको, पाउडर दुध एक बटुको, नरिवल थोरै काटेको, घिउ एक चम्चा। यति सामग्री भएपछि हाम्रो पुष्टकारी बन्छ। मैले कराई बसाइसकेँ। अब कराईमा चाहिँ हामीले घिउ लगाउनु पर्छ। सुरुमा घिउ लगायो भने टाँसिँदैन पनि, मिठो हुन्छ, हेल्दी पनि हुन्छ खानको लागि। अब चाहिँ हामीले दुध लगाउनु पर्छ त्यही घिउमा। अब दुध अलिअलि तातिसकेको छ। अब सक्खर 300 ग्राम राखेको छु मैले चाहिँ, मसिनो काटेर। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। अब चलाउँदै हामीले सक्खरलाई पकाउनुपर्छ। सबै मजाले पग्लन्छ सक्खर, चलाइरहनुपर्छ, चलाउनु चाहिँ छोड्नु हुँदैन, नभए डढ्छ सक्खर। ल हेर्नुहोस् त कस्तो मजाले कलर पनि चेन्ज भइसकेको छ। अब कसैले गुड भनिन्छ, कसैले सक्खर, कसैले भेली पनि भनिन्छ। आफ्नो आफ्नो ठाउँको नाम छ यसको चाहिँ। अब दुध राख्दैछु मैले, पाउडर दुध। पाउडर दुध राखेर मजाले चलाउनु पर्छ। अब हजुरहरूले चाहिँ अब कुराउनी नै राख्दा पनि हुन्छ, आफ्नो घरमा जे उपलब्ध छ त्यो राख्नुहोला। दुध राख्दा पनि मिठो हुन्छ। मजाले चलाउँदै पकाउनुपर्छ। अब हेर्नुहोस् त कस्तो मजाले जमिसकेको छ सक्खर, कलर पनि चेन्ज भइसकेको छ। अब यो पिसेको बदम हजुरहरूलाई नपिसी मनपर्छ भने नपिसी राख्दा पनि हुन्छ। मैले चाहिँ मिक्सरमा पिसेर राखेको। अब मसिनो काटेको नरिवल, अब हजुरहरू ड्राई फ्रुटहरू के के मनपर्छ त्यो राख्दा हुन्छ। अब मजाले चलाउनुपर्छ फेरि। मजाले जमिसकेको छ। अब चाहिँ मैले ग्यास बन्द गरिसकेँ। मैले थालमा चाहिँ घिउ लगाएर राख्दैछु पकाएको सक्खर। हामीले तातो तातो बनाउनु सकिँदैन, अलिक सेलाउनलाई राख्नुपर्छ। धेरै तातो हुन्छ फेरि, यो तातो छुयो भने चाहिँ पोल्छ हात। त्यस कारणले गर्दा मैले चम्चीले चाहिँ सानो सानो राख्दैछु। यसरी गर्दा छिट्टो पनि सेलाउँछ, बनाउनुलाई सजिलो पनि हुन्छ। यो चाहिँ अब पुष्टकारी चाहिँ न्यु रोडको चाहिँ असाध्यै फेमस छ। यसो बाहिर जाँदा कोसेलीहरू पनि यो चाहिँ बोकेर जाने चलन छ काठमाडौँको पुष्टकारी। विदेशतिर पनि लानुहुन्छ पुष्टकारीहरू। ल हेर्नुहोस् त यसरी बनाउनुपर्छ। मैले चाहिँ लाम्चो लाम्चो पुष्टकारी बनाएको छु। पुष्टकारी चाहिँ लामो हुन्छ, सेप हुन्छ। हजुरहरूलाई कस्तो मनपर्छ त्यही अनुसार बनाउनु होला। यो चाहिँ तातो तातै बनाउनुपर्छ, धेरै सेलायो भनेदेखि चाहिँ बन्दैन, फेरि कडा हुन्छ। अनि सेलायो भने चाहिँ हामीले अलिअलि तताउँदै बनाउँदा पनि हुन्छ। ल हेर्नुहोस् त यसरी बनाएको मैले कस्तो मजाको भएको छ। अब कुरुम कुरुम हुन्छ यो चाहिँ मजाको। अब हजुरहरूलाई अझ नरम मनपर्छ भने चाहिँ कम पकाउनु होला, कुरुम कुरुम मनपर्छ भने चाहिँ कडा पकाउनु पर्छ। ल हेर्नुहोस् त मैले बनाएर पनि हजुरहरूलाई देखाइसकेँ। यो चाहिँ चक्लेट हो, नेपाली चक्लेट पनि भनिन्छ यसलाई। एकदम फेमस छ यो चाहिँ खानको लागि बुढाबुढी केटाकेटी सबैलाई। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।